बुधबार विराटनगरमा गणतन्त्र विरोधी प्रदर्शनमा हजारौं मानिस सडकमा उत्रिएका छन्। उनीहरूले गणतन्त्रलाई असफल ठहर गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः सत्ता हस्तान्तरण गर्नुपर्ने माग गरेका छन्। मोटरसाइकल र्याली मार्फत गरिएको प्रदर्शनमा जनताले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध उच्छृङ्खल नाराबाजी गरेका थिए। प्रदर्शनमा राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी र कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति थियो। पुष्पलाल चोकबाट सुरु भएको मोटरसाइकल र्याली नगरका विभिन्न स्थानको परिक्रमा गर्दै कञ्चनबारीमा पुगेर समापन गरिएको थियो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
र्यालीमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय महामन्त्री धवल शमशेर जबरा, केन्द्रीय प्रवक्ता सगुन लावती र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय उपाध्यक्ष बल्लभ प्रसाद दाहालले नेतृत्व गरेका थिए। त्यस्तै कोशी प्रदेश अध्यक्ष माधव आचार्य, मोरङ अध्यक्ष कुमार ढकाल र मोरङ प्रवक्ता सञ्जय विक्रम अधिकारी पनि सहभागी थिए। कञ्चनबारीमा आयोजित समापन सभामा महामन्त्री जबराले वर्तमान गणतन्त्रले जनताको आकांक्षालाई सम्बोधन गर्न नसकेको आरोप लगाउँदै भने पूर्व राजासहित प्रजातन्त्र पुनर्स्थापनाको प्रयास नभए वर्तमान राजनीतिक नेतृत्वलाई बंगलादेश र श्रीलङ्का जस्तै देश निकाला गर्ने समय आउन सक्छ।
चाहन्छु। मित्रहरू, आज विराटनगर सहरमा यो ठुलो बाइक र्यालीले के सन्देश दियो भने अब यो गणतन्त्रको दिन, यो सङ्घीयताको दिन, यो भ्रष्टाचारका दिन, दिन गन्ती यिनको सुरु भइसक्यो। अब राजा पनि आयो, यो गणतन्त्र गयो, यो सङ्घीयता गयो, खारिज गर्ने हो। मित्रहरू, हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी र यो देशमा सुशासन चाहने र देशको प्रगति र उन्नति चाहनेहरूलाई एकजुट हुन म अनुरोध गर्दछु। धेरै धेरै सङ्ख्यामा जनता उत्रिदिए भने यो गणतन्त्र टिक्नै सक्दैन र यो उत्रिने काम, यो आन्दोलनको काम हामीले काठमाडौँमा गर्ने हो। मारकाट गर्ने, कसैलाई अपहरण गर्ने काम गर्दैनौँ। यो देशमा जनताको बलमा हामीले राजा सहितको हिन्दू अधिराज्य, प्रजातन्त्र सहितको राजालाई ल्याउनको लागि हामी अगाडि बढेको छौँ। हामी लडाइँको मैदानमा जान्नौँ। ती पुलिस पनि हाम्रा हुन्, सशस्त्र पनि हाम्रा दाजुभाइ हुन्, त्यो आर्मी पनि हाम्रा दाजुभाइ हुन् र जनता त जनतै भइगए। हामी कसैलाई दमन गरेर, कसैलाई थिचोमिचो गरेर हामीले परिवर्तन खोजेका छैनौँ। जनताको बलमा परिवर्तन ल्याउने हो। नेपाली जनतालाई म यहीँबाट आग्रह गर्न चाहन्छु, यो अवस्था, यो व्यवस्थालाई परिवर्तन गर्दा तपाईँहरू सडकमा सबैजना आउनुहोस्, एक पटक आउनुहोस्।
केन्द्रीय प्रवक्ता सगुन लावतीले भने नेपालका नागरिक सामान्य रोजीरोटीको लागि विदेश जान बाध्य छन्। यस्तो अवस्थामा गणतन्त्रको उपलब्धि के हो भनेर प्रश्न उठाउनु स्वाभाविक छ।
तर अहिलेको सत्तासीनहरू काङ्ग्रेस, एमाले, माओवादीहरू हाम्रो ऋणबाट, रेमिटेन्सबाट, ऋणको भारबाट अहिले मोज मस्ती गरिरहेका छन्। उनीहरूको सम्पत्ति अहिले स्विस ब्याङ्कमा अरबौं पैसा छ। दिनानुदिन भ्रष्टाचारको लफडै लफडा छ। नेपालीहरूलाई भुटानी शरणार्थी बनाउने, अब गिरिबन्धु काण्ड, ललिता काण्ड, व्हाइट बडी काण्ड, सबै काण्डै काण्ड छ। त्यसकारण अब देशलाई बचाउने हो भने, भावी सन्ततिलाई सग्लो नेपाल छोडेर जाने हो भने, हामी नेपाली भइरहने हो भने अब राज संस्थालाई पुनर्स्थापना गर्नु परेको छ। सनातन हिन्दू अधिराज्यलाई पुनर्स्थापना गर्नु परेको छ।
कबल गरेको थियो। देशका जनताहरू, गरिब जनतालाई निःशुल्क शिक्षा हामी हासिल गर्छौँ, शिक्षामा निःशुल्क पढाउँछौँ देशभरिका गरिब जनतालाई भनेको थियो। तपाईँहरूले स्वास्थ्यमा निःशुल्क स्वास्थ्य सेवा गर्छौँ भन्नुभएको थियो। कम्युनिस्टका साथीहरू, कम्युनिस्टका नेताहरू, आज तपाईँहरूले आफ्ना कार्यकर्तालाई ठुल्ठुला हस्पिटल खोलेर गरिब जनताहरूको शोषण गर्ने, गरिब जनतालाई स्वास्थ्यका नाममा लुट्ने काम गर्नुभएको छ। शिक्षाका यो देशका जनताहरूलाई तपाईँले आज
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।